मदन भण्डारीको हत्या कसरी भयो, कसले गर्यो? मदन भण्डारीकी पत्नी अहिले यो देशको राष्ट्रपति हुनुहुन्छ। नेकपा एमालेकै तर्फबाट राष्ट्रपतिको उम्मेदवार बनेर राष्ट्रपतिमा विजयी हुनुभएको थियो। कमसेकम मदन भण्डारीको हत्या यसरी भएको थियो भन्ने कुरासम्म राष्ट्राध्यक्षको हैसियतबाट पनि उहाँले एउटा छानबिन आयोग बनाएर मदन भण्डारीको हत्याको रहस्य पर्दाफास गर्न सक्नु पर्दथ्यो। त्यसतर्फ न त राष्ट्रपतिको ध्यान छ, न त देशको सबैभन्दा ठुलो संसदवादी दलहरूमध्येमा सबैभन्दा ठुलो दलको रूपमा देखिएको नेकपा एमालेको नेतृत्व पंक्तिले नै त्यो चासो देखाएको छ। जनतामाथि गद्दारी भइरहेको छ कि छैन? नेकपा एमालेको नेतृत्वमा पुग्नको लागि मात्रै किन यो तछाड मछाड? केपी ओलीले भनिरहनु भएको छ, म कुन बेला मर्ने हुँ ठेगान छैन, मेरो मृत्यु नजिक छ। स्वाभाविक रूपमा दुईवटा किडनी ट्रान्सप्लान्ट गरेका व्यक्तिको आयु त्यति लामो छैन, तर पनि उहाँलाई अभिभावकीय भूमिकामा बसेर नेकपा एमालेको नेतृत्व पंक्तिमा युवा जमातलाई अगाडि बढाउन छोडेर आफै अध्यक्षमा आउने चाहना किन भइरहेको हो? राजतन्त्रको परम्परा हो यो। राजाहरूले राजगद्दी छोड्न नचाहे जस्तै यी नेताहरूले आफ्नो पदीय हैसियत छोड्न चाहिरहेका छैनन्। यी सामन्तहरूमा र राजामा के भिन्नता भयो? प्रत्येक पार्टीका शीर्ष नेताहरू सामन्त बनिरहेका छन्। यो सामन्तवादी चरित्र हो कि होइन? कम्युनिस्टको आवरणमा सजिएर मात्र हुँदैन, मालेमा वादको माला लगाएर मात्र हुँदैन। मालेमा वादले के भन्छ? कम्युनिस्ट आचरणले के भन्छ? नेतृत्वमा बसिराख्ने भन्छ। कति वर्षसम्म नेतृत्वमा बस्ने? केपी ओलीको वृद्ध अवस्था छ, उहाँको स्वास्थ्यले दिँदैन। उहाँले छोड्दा के हुने थियो? उहाँले छोडिदिएपछि के नेकपा एमाले नेतृत्वविहीन होला? तमाम छन् नेकपा एमाले भित्र नेतृत्व गर्ने हैसियत भएका। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 187 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। नेकपा एमालेको दशौं महाधिवेशनमा चितवनको नारायणी किनारमा देखिएको जनताको लहर, नेतृत्व पंक्तिले त्यो लहरको सम्मान गर्न नसकेको स्पष्ट भएको छ। एमाले प्रति जनताको लहर किन भयो भन्ने कुरा मैले यस अघिको संस्करणमा पनि विश्लेषण गरिसकेको छु। एमाले प्रतिको लहर नभएर नेपालको कम्युनिस्ट आन्दोलनप्रति जनताको लहर हो भन्ने कुरा स्पष्ट छ। नेपालमा झापा आन्दोलन भयो, त्यसमा पनि जनलहर देखिएकै थियो। नेपालमा 10 वर्षसम्म जनयुद्ध भयो, त्यसमा पनि जनलहर देखिएकै थियो। जनताले बलिदानी दिएका छन्, जनताले रगत बगाएका छन्, तर नेताहरूले धोका दिँदै आएका छन्, जनताप्रति गद्दारी गर्दै आएका छन्, नेताहरूले राष्ट्रप्रति गद्दारी गर्दै आएका छन्। यसपटक नेकपा एमालेको दशौं महाधिवेशनमा पनि जनताप्रति गद्दारी हुने संकेत स्पष्ट भइसकेको छ। दशौं महाधिवेशनमा नारायणी किनारमा त्यो जमघट बीच नेकपा एमाले जननेता मदन भण्डारीको नाम समेत उच्चारण गरेन। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको ब्यानर टाँगेर महाधिवेशन सम्पन्न गरियो। तर जनताको बहुदलीय जनवादको मर्म के हो? जनताको बहुदलीय जनवादको मर्ममा नेकपा एमाले प्रवेश गरेन। जुन उद्देश्यका साथ मदन भण्डारीले जनताको बहुदलीय जनवादको व्याख्या गर्नुभएको थियो, त्यो उद्देश्यतर्फ नेकपा एमालेको नेतृत्व पंक्ति पटक्कै पनि जान चाहेन भन्ने कुरा महाधिवेशन सम्पन्न भइसकेपछिको बन्द सत्रमा स्पष्ट भएको छ। बन्द सत्रमा नेकपा एमालेमा नेताहरूले आफ्नो विवेकको प्रयोग समेत गर्न नपाउने गरिकन बन्देज लगाउने प्रयास भयो। केपी ओलीलाई नै सर्वाधिकार बनाइयो। जब केपी ओली अध्यक्षका उम्मेदवार हुने अवस्था छ भने केपी ओलीको पूर्ण कदको तस्बिर बन्द सत्रको गेटमा किन सजाएर राखियो? अन्य दिवंगत नेताहरूका तस्बिरहरू बगैँचामा सजाइएका थिए भने केपी ओलीको तस्बिर प्रवेशद्वारमै सजाएर राखिएको थियो, पूर्ण कदको तस्बिर। यसले स्पष्ट सन्देश दिइरहेको थियो, नेकपा एमालेको महाधिवेशन भनेको केपी ओलीको महाधिवेशन थियो। केपी ओलीको महाधिवेशन हो। केपी ओलीले सर्वाधिकार प्राप्त गर्ने महाधिवेशन हो। केपी ओली नै नेकपा एमालेका प्राधिकार प्राप्त व्यक्ति हुन् भन्ने कुरा त्यो पूर्ण कदको तस्बिर ढोकैमा राखिनुले पनि स्पष्ट गरेको थियो। तर नेकपा एमालेमा देशभक्तिधारको वकालत गर्दै आएका डाक्टर भीम रावलले स्पष्ट रूपमा आफूलाई पनि अध्यक्षको उम्मेद्वारको रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँको अध्यक्ष पदको उम्मेदवारीले नेकपा एमालेमा एकमत हुन सकेको छैन भन्ने कुरा स्पष्ट भएको छ। सर्वसम्मत नेतृत्व चयन होस् अथवा चुनाव सम्पन्न भएर चुनाव गरियोस्, त्यसले अर्थ राख्दैन। तर पनि एमाले भित्र गुटबन्दी प्रशस्त छ भन्ने कुराका अरू संकेत पनि भएका छन्। पूर्व माओवादी केन्द्रका नेताहरूले आफ्ना प्यानल छुट्याएका छन्। उनीहरूले पनि छुट्टा छुट्टै व्यक्तिहरूलाई पदाधिकारीमा राख्न प्रस्ताव गरे। त्यसैगरी आदिवासी जनजातिका तर्फबाट पनि वरिष्ठ उपाध्यक्षको नाममा सुभाष नेमाङको नाम प्रस्तावित गरिएको छ। त्यसैगरी केपी ओली गुट त हुने नै भयो, त्यहाँ सबैभन्दा बलियो केपी ओली गुट देखिएको छ। तर पनि माधव नेपालको गुटको पनि जबरजस्त उपस्थिति त्यहाँ देखिएको छ। त्यहाँ माधव नेपालको गुटमा रहँदै आएका युवराज गेवाली पनि हुनुहुन्छ, भीम रावल हुनुहुन्छ, घनश्याम भूषाल हुनुहुन्छ, योगेश भट्टराई हुनुहुन्छ, अष्टलक्ष्मी शाक्य हुनुहुन्छ। यी सबैले मन बाँधेर जसरी भए पनि आफूलाई समर्पण गर्नुभएको छ। अहिलेको अवस्थामा नेकपा एमाले सकेसम्म विभाजित नहोस् भनेरै केपी ओलीको पक्षमा उभिनुभयो उहाँहरू। तर केपी ओलीको यो जो एउटा फाँसीवादी चरित्र देखा परेको छ, सर्वसत्तावादी चरित्र देखा परेको छ, केपी ओलीको सर्वसत्तावादी चरित्रले गर्दा त्यहाँ नेतृत्व पंक्तिमा सबै अटाएर बस्न सक्ने वातावरण बनिरहेको छैन। यसले दशौं महाधिवेशनमा देखिएको जनलहरप्रति केपी ओलीले घात गर्दैछन् भन्ने कुरा पनि स्पष्ट भइरहेको छ। मदन भण्डारीको लास त्यही नदी किनारमा भेटिएको थियो, जुन किनारमा यसपटक नेकपा एमाले भव्य दशौं महाधिवेशनको उद्घाटन समारोह सम्पन्न गर्यो। देशव्यापी रूपमा जनलहर आयो, तर त्यो महाधिवेशनमा रहस्यमय हत्याकाण्डको रूपमा चर्चित रहेको मदन भण्डारीको हत्याको बारेमा उच्चारण समेत गरेन, कसैले केही बोल्दै बोलेनन्, नेताहरूले मञ्चबाट केही शब्द उच्चारण गरेनन्, मदन भण्डारीको सम्झना समेत भएन। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको ब्यानर टाँगेर मात्र हुन्छ र मदन भण्डारीले देखाएको देशभक्ति आन्दोलनको जग नेकपा एमालेको नेतृत्व पंक्तिले बसाल्न सकेको छ कि छैन? महाकाली सन्धिमा हामीले गल्ती गर्यौं भनेर त्यहाँ स्वीकार गर्न किन सकिएन? मदन भण्डारीको हत्या कसरी भयो, कसले गर्यो? मदन भण्डारीकी पत्नी अहिले यो देशको राष्ट्रपति हुनुहुन्छ। नेकपा एमालेकै तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बनेर राष्ट्रपतिमा विजयी हुनुभएको थियो। कमसे कम मदन भण्डारीको हत्या यसरी भएको थियो भन्ने कुरासम्म राष्ट्राध्यक्षको हैसियतबाट पनि उहाँले एउटा छानबिन आयोग बनाएर मदन भण्डारीको हत्याको रहस्य पर्दाफास गर्न सक्नु पर्दथ्यो। त्यसतर्फ न त राष्ट्रपतिको ध्यान छ, न त देशको सबैभन्दा ठुलो संसदवादी दलहरूमध्येमा सबैभन्दा ठुलो दलको रूपमा देखिएको नेकपा एमालेको नेतृत्व पंक्तिले नै त्यो चासो देखाएको छ। आखिर मदन भण्डारीको हत्या कसरी भएको थियो त? दासढुङ्गामा खसालिएको जीपबाट मदन भण्डारी दशौं महाधिवेशन सम्पन्न भएको नारायणी नदीको छेउमा कसरी पुग्नुभयो?
त्यो लास त्यहाँ कसरी पुग्यो? जीवराज आश्रितको लास जीपभित्र भेटिनु, मदन भण्डारीको लास त्यति तल गएर भेटिनु, त्यो रहस्य के थियो? त्यहाँ उद्घाटन गर्नु पर्दैन थियो। जनताको बहुदलीय जनवादको माला जपेर मात्र हुँदैन। जनताको बहुदलीय जनवाद प्रतिपादन गर्दा मदन भण्डारीले देशभक्ति भावनाको पनि बीजारोपण गर्नुभएको थियो। त्यो बेला उदाहरणको लागि टनकपुर सम्झौताको विरुद्धमा उहाँले संसदमा देखाउनु भएको आन्दोलन 8 घण्टासम्म रोस्ट्रम घेराबन्दी गरेर टनकपुर सम्झौतालाई असफल गराउनु भएको घटनाले पनि स्पष्ट गरेको छ। तर त्यही टनकपुर सम्झौताको त्रुटिलाई दोहोर्याएर नेकपा एमालेको नेतृत्व पंक्ति खास गरेर केपी ओली र माधव नेपाल अहिले छुट्टा छुट्टै पार्टीको नेतृत्व गरिरहेका भए पनि उनीहरूले र शेरबहादुर देउवाले गर्दा महाकाली घुमाइयो। आज नेपालले फेरि 39 मेगावाट विद्युत भारतलाई बिक्री गर्यौं, 6 करोडको विद्युत हामीले बेच्यौं, भारतबाट 6 करोड विद्युत बिक्री गरेर पैसा आर्जन गरियो भनेर हिजोसम्म गफ लगाउँदै आएको नेपाल सरकार अहिले भारतबाट विद्युत खरिद गर्नुपर्ने अवस्था आयो भनेर रोदन प्रकट गरिरहेको छ। आज प्रकाशन भएको गोरखापत्र दैनिकमा यो खुलासा भएको छ। सरकारले भारतबाट विद्युत खरिद गर्नुपर्ने अवस्था आएको छ। भारतलाई बिक्री गर्दा 4 रुपियाँ मूल्यमा बिक्री गरिएको थियो। अब भारतबाट कति मूल्यमा खरिद गर्ने हो? दोब्बर अथवा 3 गुणा, यो स्पष्ट हुँदै जाला। तथापि रातिमा प्रयोग गर्ने बत्ती महँगोमा किन्नुपर्नेछ, दिउँसो प्रयोग गर्ने बत्ती सस्तोमा किन्न पाइनेछ भारतबाट। यो भारतको नीति हो। बत्ती कुन बेला प्रयोग गरिन्छ? धेरैजसो रातिमा हो। दिउँसो त न्यूनतम रूपमा मात्र प्रयोग हुने हो, तर रातिमा जुन बेला धेरै प्रयोग हुन्छ त्यो बेला महँगो मूल्य निर्धारण गरिरहेको छ भारतले। त्यसकारण छिमेकी देशको चरित्र स्पष्ट भइरहेको छ। उसले नेपालका नदीहरू कब्जा गर्दै नेपाललाई विद्युत शक्ति उत्पादन गर्न बन्देज लगाउँदै गएको छ। नेपाललाई विद्युत शक्तिमा आत्मनिर्भर हुन दिइरहेको छैन, तर उसले नेपाललाई सस्तोमा नेपालबाट विद्युत खरिद गर्ने, नेपाललाई महँगोमा विद्युत सप्लाई गर्ने काम गरिरहेको छ। यसबाट नेपालको न त ऊर्जामा आत्मनिर्भर हुनेछ, न त औद्योगिकरणको लहर बढ्नेछ, न त कृषिमा आधुनिकीकरण ल्याउन सकिनेछ, न त रासायनिक मलमा नेपाल आत्मनिर्भर बन्न सक्नेछ। सबै क्षेत्रमा भारत निर्भर। यो गतिविधिले नेपालको विकास कसरी हुने हो? नेकपा एमालेको 10औं महाधिवेशनमा देखिएको त्यो जनलहरका बीच यी योजनाहरू नेकपा एमालेको नेतृत्व पंक्तिले किन देखाउन सकेन? बन्द सत्रमा नेतृत्व चयनमै लफडा गरिरहेका छन्। यसले गर्दा जनताको आकर्षणमाथि घात हो कि होइन? यो जनतामाथि गद्दारी भइरहेको छ कि छैन? नेकपा एमालेको नेतृत्वमा पुग्नको लागि मात्रै किन यो तछाड मछाड? केपी ओलीले भनिरहनु भएको छ, म कुन बेला मर्ने हुँ ठेगान छैन, मेरो मृत्यु नजिक छ। स्वाभाविक रूपमा दुईवटा किडनी ट्रान्सप्लान्ट गरेका व्यक्तिको आयु त्यति लामो छैन, तर पनि उहाँलाई अभिभावकीय भूमिकामा बसेर नेकपा एमालेको नेतृत्व पंक्तिमा युवा जमातलाई अगाडि बढाउन छोडेर आफै अध्यक्षमा आउने चाहना किन भइरहेको हो? अध्यक्ष बनेर के पाइने हो? यदि देशको सेवा गर्ने हो, देशको समृद्धि गर्ने हो, देशलाई समृद्धिमा अगाडि बढाउने हो, जनताको जीवनस्तरमाथि उठाउने हो भने त्यसको निम्ति आफू अभिभावक बनेर बस्ने, युवा पंक्तिलाई अगाडि बढाउने। यसो गर्दा नेकपा एमालेको के नेतृत्व क्षमता नभएका नेता कार्यकर्ताहरू छन् दोस्रो पंक्तिका? माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुहुन्छ, मेरो पार्टीमा मेरो उत्तराधिकारी बन्ने कोही पनि देख्दैन मैले। उहाँलाई आत्महत्या गर्न रहर लाग्छ। आत्महत्या गर्ने नै चाहना छ भने चुप्प लागेर बसे भइहाल्यो त, किन आत्महत्या गर्नु पर्यो? दोस्रो पिँढीलाई नेतृत्वमा उकासे भइहाल्यो प्रचण्डले पनि। माधव नेपालको पनि त्यही दुर्दशा छ। अब नेतृत्वमा अगाडि बढ्न सकिँदैन, देशलाई केही दिन सकिँदैन।
यी वृद्ध भइसकेका नेताहरू अझै पनि नेतृत्वमा बसिरहने चाहना किन राखिरहेका छन् भन्ने कुराको खोजी गर्नुपर्ने हो कि होइन? यो कारण खोजी गर्नुपर्ने हो कि होइन? किन त भनेपछि अझै पनि देशलाई बर्बाद गर्नु छ, अझै पनि विदेशी साम्राज्यवादीहरूको दलाली गर्नु छ। उनीहरूले दलाली गर्ने अझै पुगेको छैन। एमसीसी सम्झौता यिनै शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल र केपी ओली, बाबुराम भट्टराई यिनैको षड्यन्त्रबाट आउन खोजेको होइन। यिनीहरू आराम गरे के हुन्छ? यी पाँचैजनाले आराम गरेर बसुन्, एमसीसी सम्झौता सजिलै खारेज हुन्छ। एमसीसी सम्झौता खारेज हुन्छ। अमेरिकाले आफ्नो एमसीसी योजना यहाँ नेपालमा ल्याउन जो खोजेको छ त्यो फिर्ता लैजान अमेरिका बाध्य हुनेछ। सबै पार्टीहरूको युवा पंक्तिलाई एमसीसी सम्झौता आवश्यक छैन, एमसीसी परियोजना आवश्यक छैन। नेपाललाई आत्मनिर्भर बनाउन सक्ने शक्ति प्रत्येक पार्टीको युवा जमातमा छ, युवा शक्तिमा छ। युवा शक्तिमा योजना पनि छ, युवा शक्तिमा जोस पनि छ, युवा शक्तिमा जाँगर पनि छ। नेपाली काङ्ग्रेसमा पनि त्यो जाँगर भएको युवा शक्ति छ, नेकपा माओवादी केन्द्रमा पनि त्यो जाँगर भएको युवा शक्ति छ, नेकपा एमालेमा पनि छ त्यो शक्ति, नेकपा एकीकृत समाजवादीमा पनि छ, जनता समाजवादी पार्टीमा पनि छ, सबै पार्टीमा छ। सबै पार्टीमा रहेको त्यो युवा शक्तिलाई नेतृत्वमा अगाडि बढ्न नदिने यी दलाल वृद्ध नेताहरू हुन्। यी वृद्ध नेताहरूबाट सबै पार्टीहरूलाई मुक्त गराउन आवश्यक भइसकेको छ। पार्टीका यी वृद्ध नेताहरूले पार्टीको नेतृत्वमा बसिरहन चाहना गर्नु यो सामन्तवादी शैली हो, यो राजतन्त्रात्मक शैली हो, राजतन्त्रको परम्परा हो। यो राजाहरूले राजगद्दी छोड्न नचाहे जस्तै यी नेताहरूले आफ्नो पदीय हैसियत छोड्न चाहिरहेका छैनन्। यी सामन्तहरूमा र राजामा के भिन्नता भयो? प्रत्येक पार्टीका शीर्ष नेताहरू सामन्त बनिरहेका छन्। यो सामन्तवादी चरित्र हो कि होइन? कम्युनिस्टको आवरणमा सजिएर मात्र हुँदैन, मालेमा वादको माला लगाएर मात्र हुँदैन। मालेमा वादले के भन्छ? कम्युनिस्ट आचरणले के भन्छ? नेतृत्वमा बसिराख्ने भन्छ। कति वर्षसम्म नेतृत्वमा बस्ने? केपी ओलीको वृद्ध अवस्था छ, उहाँको स्वास्थ्यले दिँदैन, उहाँले छोड्दा के हुने थियो? उहाँले छोडिदिएपछि के नेकपा एमाले नेतृत्वविहीन होला? तमाम छन् नेकपा एमाले भित्र नेतृत्व गर्ने हैसियत भएका। त्यसकारण एमसीसी सम्झौता जस्ता विदेशी साम्राज्यवादका योजना लागू गर्न खोजिएका यस्ता सम्झौता फिर्ता गर्ने जाँगर भएका, शक्ति भएका, ऊर्जा भएका युवा पंक्ति सबै पार्टीहरूमा अग्रसर हुन जरुरी छ। यसैबीच अमेरिकाले चीनलाई जिस्काउन खोजिरहेको छ। ताइवानलाई स्वतन्त्र मुलुकको रूपमा हैसियत प्रदान गरेर त्यहाँ जुन वातावरण सृजना गर्न खोजिरहेको छ, चीनले प्रष्ट शब्दमा अमेरिकालाई चेतावनी दिइरहेको छ, खबरदार, यो गतिविधि बन्द गर। यदि यस्तो गतिविधि बन्द गर्यौ भने तिमीले नराम्रो परिणति भोग्नुपर्नेछ। चीनले अमेरिकालाई दिएको खबरदारी यस्तो छ। चीनले ताइवानका पदाधिकारीहरूलाई पनि, जुन पदाधिकारीहरू अमेरिकाको स्तुतिमा लागेर, अमेरिकाको उक्साहटमा लागेर चीनलाई डिस्टर्ब गर्न खोजिरहेका छन्, विश्वलाई पर्यावरणीय सन्तुलनमा राख्न प्रयास गरिरहेको चीन, विश्वलाई विकासको मार्गमा जोड्न खोजिरहेको चीन, त्यो चीनलाई युद्ध उन्मादी सोचका साथ अमेरिकाले अवरोध गर्न खोजिरहेको छ, जसलाई चीनले खबरदारी गरिसकेको छ। यो अमेरिकाको अवरोध गर्ने योजनामा भारतले सहयोग पुर्याइरहेको छ। तर त्यही भारत आज त्यो भारतका 7वटा प्रदेशहरू अलग हुने अवस्थामा गइरहेका छन्। भारतको केन्द्रशासित अवस्थाबाट मुक्त हुन खोजिरहेका छन्।
भारतका पूर्वी उत्तरका 7 राज्यहरू अरुणाञ्चल, मणिपुर, नागाल्यान्ड, त्रिपुरा, मेघालय, आसाम र मिजोरम राज्यले भारतबाट अलग हुन सक्ने चेतावनी दिएका छन्।
ती सात राज्यका सात फरक पार्टीको संयुक्त भर्चुअल बैठकले यस्तो निर्णय गरेको हो। ब्रिटिसकालदेखि नै ती राज्यहरू भारतीय उपनिवेशमा पर्दै आएका हुन्। भारत स्वतन्त्र हुँदा पनि ती राज्यलाई भारतले सैनिक परिचालन गरेर उपनिवेशमा पारेको थियो। वर्षौंदेखि ती सात राज्यका जनताले पृथकतावादी आन्दोलन गर्दै आएका छन्, तर भारतको क्रूर दमनका कारण त्यहाँका जनताको आवाज दबिन पुगेको छ। यस्तो अवस्थामा राजनीतिक दलहरूले एउटै मोर्चामा रहेर स्वतन्त्रता अभियान सञ्चालन गर्ने तयारी गरेपछि भारत झस्किएको छ भने त्यहाँका जनतामा एक खाले उल्लास छाएको छ। त्यहाँका जनताले सार्वजनिक मञ्चमै आफूहरू भारतीय नभएको र भारतीय भनेर सम्बोधन नगर्न पनि सबैलाई आग्रह गरेका छन्। आफूहरूलाई भारतीय भनिँदा आफ्नो देशप्रति अन्याय हुने उनीहरूको भनाइरहेको छ। भौगोलिक कारणले पनि भारतीय उत्तर पूर्वका सात राज्यलाई भारतको मुख्य भूमिबाट अलग पार्न निकै सहज छ, किनकि भारतको चिकन नेक अर्थात् सिलगढी करिडोरले मात्रै भारतका सात राज्यसँग भौगोलिक सीमाना जोडेको छ। सिलगढी करिडोरको चौडाइ 22 किलोमिटर पनि छैन। यो करिडोरको उत्तरतर्फ नेपाल र दक्षिणतर्फ बङ्गलादेश अवस्थित रहेका छन्। त्यसैले पनि ती राज्यहरू टुक्रन सक्ने चिन्तामा भारत यतिबेला छटपटाइरहेको छ। यसैको उत्तरतर्फ सिक्किम अलग देश हो। यसलाई भारतले 1975मा मात्रै भारतमा गाभेको हो। त्यसैले यो जहिले पनि आजाद हुन सक्छ। अर्को दार्जिलिङमा वर्षौंदेखि छुट्टै गोर्खाल्यान्डको माग चर्किरहेको छ। त्यसैले भारतबाट सात राज्य अलग हुने दिन धेरै पर छैन, छिट्टै नजिक आउँदैछ।
सातवटा प्रदेश, भारतका ती सातवटा प्रदेश भारतको केन्द्र राज्यबाट अलग हुँदा बित्तिकै भारत कमजोर हुनेछ। भारत कमजोर हुने अवस्थाले गर्दा उसले सोच्न बाध्य हुनुपर्नेछ, चीनलाई अवरोध गर्ने काम नगर, ताइवानलाई उचालेर चीनलाई जिस्काउने काम नगर, अन्यथा भारतको पनि दुर्दशा हुनेछ। यहाँका शक्ति सम्पन्न राष्ट्रहरू, नेपालका दुई छिमेकी देशहरू भारत र चीनलाई मिलाउन सक्ने हैसियत नेपालसँग छ। नेपाल दुई ढुङ्गा बीचको तरुल त्यसै भनिएको होइन। नेपालका शासकहरूले बुद्धि पुर्याउने हो भने अमेरिकाको योजना होइन, चीनको योजना, भारतको योजना, नेपालको स्वामित्व, नेपालको स्वामित्वमा चीन र भारतका योजनाहरू यहाँ लागू गर्न सकिन्छ। चीन र भारतको मित्रताको पुल नेपाललाई बनाउन सकिन्छ, तर नेपालका नेताहरूले त्यो भूमिका निर्वाह गर्न सकिरहेका छैनन्। चीन र भारतलाई लडाउने भूमिकामा प्रस्तुत हुन खोजिरहेका छन्। नेपालको हितमा नेपालका नेताहरूले आफ्नो कुरा राख्न नसक्दा, नेपालको पहुँच समुद्री तटसम्म हुन पाउनुपर्छ भन्ने कुरो राख्न नसक्दा, सुगौली सन्धि खारेज हुनासाथ नेपालको पहुँच समुद्री तटसम्म सहज रूपमा हुन सक्दछ। त्यसतर्फ नेपालका नेताहरूको दृष्टि पुग्दैन, हिम्मत पनि पुग्दैन। केवल चाकडी दलाली बाहेक नेपालका नेताहरूमा केही पनि देखिएको छैन। त्यसैले यो सबै दलालीबाट मुक्ति पाउनको निम्ति नेपालका नेताहरूले साझा एजेन्डा बनाएर नेपाललाई समृद्ध कसरी बनाउने, नेपाललाई समाजवादी मुलुकको रूपमा कसरी स्थापित गर्ने, संविधानले निर्दिष्ट गरेको बाटो कसरी अवलम्बन गर्ने, सडकबाट माग भइरहेको वैज्ञानिक समाजवादको बाटोतर्फ देशलाई कसरी अगाडि बढाउने, यसमा साझा दृष्टिकोण बनाउनु पर्ने होइन र वृद्ध नेताहरूले विश्राम गर्ने, युवा नेताहरूलाई अगाडि बढाउने हो भने समाजवादको यात्रा सहज छ, सजिलै पुग्न सकिन्छ। समाजवाद बिना नेपालको समृद्धि अवश्य छैन। यसमा सबै नेताहरू स्पष्ट हुन जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।